तरकारी लाछु है, आराम थियो जानु आलु फेरि।
यत्रो छ, खानु पऱ्यो नि। हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ। अनि आज चाहिँ बिहानै हामी जाडो भइरहेछ, त्यही भएर यहाँ पुरी तरकारी पकाउनलाई म रेडी हुँदैछु। यहाँ चना मटर भिजाइसकेको छ, यहाँ आलु तास्नु पर्ने छ, यहाँ अनि प्याजहरू काटिसकेँ मैले, टमाटरहरू तल आगोमा बनाएर बनाउनु पर्ने छ। जाडो एकदम छ। मिठो बनाउनु हो कि अहिले यसलाई सिटी लगाइदिनुपर्छ। अब मसला पिसेर लाउँछु अनि पानी लगाएर सिटी लगाइदिने हो।
के हुन्छ?
हाम्रो चाहिँ बाहिर आज आगोमा पुरी पकाएको त फुलेन हौ साथीहरू।
कोही भएको छैन के? पका यहाँ पक्का छ, यहाँदेखि फेरि के हुन्छ?
तर पोल्दो रहेछ आगोमा त यहाँ।
त्यसरी के अहिले माथि उब्जो भयो।
यता ल्याउनु भाइ, यहाँ दाउरा। घाम पनि लाग्यो अहिले त यहाँ, गाह्रो गाह्रो भयो त पोल्नु त, फुल्यो नि मजाले। हेर्नु न यहाँ।
सिरानी नै भयो यो त।
दामी भयो त। चाहिँ बिग्रियो।
कान्छा, आउनु न।
तर
आउनु भाइ, आउनु।
ल लो है, लु चक्कना हिमा चमासीकोमा लोक चकमे बाबा।
अनि पर राख क्यामेरा, स्ट्यान्डमा राख त।
दाहिने खुट्टा चाहिँ
बिस्तारै आउनु।
उठो बाहिर हुँदैन।
कमेन्ट पनि गर्ने कस्तो भयो?
एकदम मिठो छ पुरी, त्यतिकै मिठो, तरकारी चाहिँ हेर्ने।
यहाँ आउनु, यहाँ खान्छ, यहाँ यहाँ।
यो लास्टै मिठो भयो होइन?
हात चटचटी खाऊँ। यस्तो मिठो पकाउने।
लो
उब्रिनु दाजुको।
हो र।
कसको नानी?
हामी खानेमा धेरै गर्नुपर्छ कि। कस्तो हुन्छ?
एकदम मिठो।
भाइ।
म कागज पाउँछु।
साह्रो चानो पायो ल अरे बाबा।
तो काजोको थमुचो आउने छुल्चो भाका लाऊ बाजा भाका लाऊ मिलाएर जिम्छ के मिलाउमा जिम्छ के
यता यता हाम्रो खाँदै हुनुहुन्छ यी दाइ र मामा पनि।
भाका लायो नि त। यो जी मानो जे कि मैले मिला खानु पर्छ नि त, मिला जिम्छ के ल ल मुचो लो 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 मुचो
त्यसो पनि जाने हुन्छ।
मामा कस्तो भयो यता हेरेर भनिदिनु त, यता यता।
बाबा रुमके जमे ल दि बिरम जमे ल दि आगाने खुसी लुचु बाबा सप्ताह इत्तै त
हुन्छ,
ठिक छ।
असली सन्च मुख चुनु इत्तै त आ मान्छे सिर्छ
मेरो भाइ एकदम मिठो भयो।
जानु पर्ला दे ल ल दे
तरकारीहरू पनि थप्दै खानुपर्छ है।
खायो। अब तरकारी दाम लाग्छु है आरालो थियो जानु आलु फिदिङ
यत्रो छ खानु पऱ्यो नि। तरकारी पनि प्रकाश सर थाप्नु है।
मिठो छ।
हजुर,
साह्रो खानु।
यसरी चाहिँ खानुपर्छ कि खालि खानु चाहिँ यसरी गर्ने हो। बुबु अलिक दिउँ पुरी, अलिक दिउँ।
यसरी चाहिँ होला कि खाने अङ्कल?
खोइ दुइटा खान्छ।
ए बुबु खानु है खानु मामा। आज भान्जाले भात पकाउँदैन, अब यति नै हो।
देउता लक्ष्मी आमा सप्तम सप्तम फिदिङ अब सप्तमी दाजु सबका बेला पो फिनेमा के भयो त
मागिहाल्छु म
फिदिङ सप्तम
त्यो सानो सानो खानु पऱ्यो।
नपुगेको मैले मागिहालेँ, पुगेको मैले अब वा
चा नदी।
बजारमा पनि यस्तो बेच्नुपर्ने क्या,
बाबा
थुक्पाको सुप पनि यस्तो बनाउँदा हुन्छ त।
हुन्थ्यो नि, पानी जस्तो बनाउँछ थुक्पाको त।
यस्तो बनाउनु बरु 100, 120, 150 लिनु कि है।
राजदेवता नमस्कार भन्नु हुँदैन, हजुर नमस्कार गर्नुपर्छ नि त।
थुक्पाको सुप त के
निरीक्षण आइहाल्छ नि बाबु।
अरे ऊ जस्तो पानी
ओ काजे अरे हप दे त भान्जान हप दे त साह्रो अख्तर हप दे त।
हजुर हुन्छ।
त्यो त सर, त्यो चाहिँ त्यत्तिको चाहिँ म पनि बनाउन सक्छु होला हौ।
ए दा अनि नि बाबा मनिकन राप पर त दा देखि
होइन पुरै
प्रकाश सर
उमा
भाइ तरकारी
त्यो सट्ट ऊ झाँट्यो, प्याज झाँट्यो,
अनमोल भाइ तरकारी,
पानी हाल्यो,
अनि त्यहाँदेखि पानी हालिदियो, अनि त्यहाँदेखि खोर्सानी हालिदियो चट्टै, अनि अलिकति धनियाँ।
मामा तरकारी दिउँ
नमस्कार
पुरी।
बाबा पुरा
नुन हालिदियो।
ऊ भाइ ए दाइ तपाईँलाई
अब सक्छु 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 अब बाबा चाप्द
खोइ हो
गो लिनु न।
यङदे बाबा
हायम तम
यङदे
अन्त दाजुभाइ
यङदे
ला हेर्नु साथीहरू, एक नाङ्लो पुरी खाइस। प्रकाश सरलाई यस्तो खानु मन लागेको थिएछ, पसिना आयो, पसिना आयो भने खानु मन लागेको हुन्थ्यो अरे कि।
पसिना आयो भने त बुढीले चाहिँ माया गर्छ क्या। यो चाहिँ नकाटिदिनु है,
यी चाहिँ काँधोमा काजे
यो चाहिँ नकाटिदिनु भनेर।
हाइलाइट यही लगाइदिनु।
यी चाहिँ राजु यी चाहिँ काँधोमा माप्दे बाबु
पसिना आयो भने
यो चाहिँ साँच्चै हो सर, वास्तविक हो।
छड्के है बाबु।
त्यो हिजो अब घुम्नु गएको थियौँ नि, त्यहाँ तपाईँकै हाइलाइट राखिदिएछु।
के हाइलाइट राखेको,
धेरै त्यो चाहिँ धेरै भ्युज आउने बनाउनु पऱ्यो है। कस्तो राम्रो तपाईँको हाइलाइट राखिदिएको छ।
के छ हाइलाइट भन न।
नाङ्लोमा चाहिँ म छुँदैछु नि सर,
तपाईँको जीवनको मेरो फोटो राखेको छु।
हो सर, नाङ्लोमा चाहिँ म छुँदैछु नि।
अच्छा
नभए पनि कतिचोटि थपेर हान्नुभयो।
सत्य हो के
मेरो दाइले दुईवटा मात्र खान्छु भन्नुहुन्थ्यो,
आङ सक्दैन बाबा, आङ सक्दैन बाबा।
हजुर।
दुईवटा मात्र खान्छु भन्नुहुन्थ्यो त।
अब भाइले मिठो बनाएपछि त खानु पर्यो नि त।
साँच्चै मिठो यार।
ओइ उ त तिनवटा खायो होला है तिमीहरूले।
यतिको सुप बनाएर थोपा खायो भने अनि हल्का हल्का पिरो हालेर खानु है, मुड अफ गरेर।
आज फिङ्गा त इदलो इदलो होस्, इदलो होस्, इरालो हुँदा पनि होल मलाई सुन्छु नि, होल मलाई सोध्नु अगाडि चाख्नु होल मलाई।
यो चाहिँ फेरि मलाई बनाउन आउँदैन थियो क्या, खालि अगाडि हात चाहिँ श्रीमतीकोमा आइहाल्छ कि। एकचोटि के साथीहरू मैले नि म बिहेमा गएको थिएँ, अनि एकजना भाइसँग आएको यहाँ होइन, भाउजूले त्यो करेन्ट चाउचाउ पकाएर दिएको रातो कि चाउमिन जस्तो बनाएर, अनि भाउजू सुङजेल गयो मेरो श्रीमती, अनि म चाहिँ रम्पम चाउचाउ ल्याएँ कि मलाई थाहा थिएन नि त, अनि टमाटर हाल्छु रातो हुँदैन, म चाहिँ टमाटर हाल्छु रातो हुँदैन, अनि बेसार लाउँछु रातो, त्यो मलाई थाहा थिएन नि त। अनि यस्तो मिठो मिठो बनाउनुमा चाहिँ सबभन्दा श्रेय चाहिँ श्रीमतीमै पर्छ।
श्रीमतीजी के भएर लाइट अफ
ल साथीहरू एक नाङ्लो पुरी सकियो मा।
हो
ल प्रकाश सर बाई बाई गरिदिनुहोस् न।
ल मेरा सासानी
यहाँ चाहिँ
छैन।
बुढाहरू यसरी नै यसरी हेर्न म हो कि नानी है,
आयो हो नि, बाई बाई साथीहरू। ल
हेर्न म हो कि हेर्न थम्पै म के
Love you all.
प्रकाश सर केही जाओस् न त। ल
एकदम मिठो पुरी खान पाइयो, मिठो लाग्यो। यस्तो पुरी चाहिँ बजारमा बनाएको भए नि किनेर खान पाइन्थ्यो, तर बजारमा बनाउँदैन। Thank you so much Narendra दाई,
भाग्य मानिरह्यो कि तपाईँ, ठ्याक्क तपाईँलाई न मैले बोलाएको होइन, ठ्याक्क आइपुग्नु भयो, अनि मामाहरू पनि ठ्याक्क आइपुग्नु भयो।
खाने बेला आइपुग्यो।
बाबु समयको गङ्गा नि समय ठिक्क अगाले जो मैले सुरुको छ जब
त्यही त। जे होस् हाम्रो भाइ भतिजाहरूले बनाउनु भएको खुसी लाग्यो।
मामा मामा ए मामा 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 नेपालीमा पनि भनिदिनु न, नेपाली अरूले बुझ्दैनन्।
ना जागो बाबा जागो बाबा अब प्रसाद दिएको खाइहाले माफ दिनुहोस् है हिमाचल मान्छेको बाँझामा नाजाले बाबा माफ गर्छु माफ जागो आमा अब भन्छु नु नरिसाउनु है हजुर।
हाम्रो भान्जाको भिडियोलाई माया गरिदिनु भन्नु न। मामा ए मामा भान्जाको भिडियोलाई माया गरिदिनु भन्नु न,
भिडियो मुजा दानी कि
भान्जाको भिडियोलाई माया गरिदिनु भन्नु न।
अत्यन्तै माया पो विश्वभरिको आफ्नो बाजाहरूलाई हिमाचल मान्छेको हेर्न मोहनका जा है यसै गरी खानु है।
ल thank you so much मामा। ल Prakash sir bye bye.
Bye bye.
सिकिरी
भाइ कान्छा बाई बाई।
म त अझै खानुमै व्यस्त छु।
यी मान्छे सानो सानो धेरै खान्छ यसले।
खामादाम दिमाग गर्नुभयो,
अनमोल बाई बाई। ल बाई बाई तिमीले पनि। ल प्रकाश सर छुट्टो भयो त। ल बाई बाई।
खामादाम दिमाग यसै गर्नुभयो खाम।